This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त। प्रदेश प्रमुखको कार्यालयमा शपथको सुरसार। विरोधमा निवर्तमान मुख्यमन्त्री केदार कार्की अदालततर्फ। निजी क्षेत्रको प्रोत्साहन र नीतिगत स्थिरतामा अर्थमन्त्री पुनको प्रतिबद्धता। रिफर्म गर्नुपर्ने सुझावको प्रत्युत्तरमा ट्रान्सफर्मकै आश्वासन। निजी क्षेत्रको चासो लगानीमा सुरक्षा। जलेश्वर नगरपालिकाका पदाधिकारी नै भ्रष्टाचारमा संलग्न। अख्तियारद्वारा प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित 12 जना विरुद्ध विशेष अदालतमा रिट। सेयर बजारमा सामान्य सुधार। नेप्से परिसूचक 5 अङ्कले बढेर 9966मा 3 अर्ब 12 करोड रुपैयाँ बराबरको कारोबार। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब र बेङ्गलोरको प्रतिस्पर्धा। खेल राति 7:45 बजे। प्लेअफमा स्थान बनाउन दुवैलाई जित्नै पर्ने दबाव।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा कोशीको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की नियुक्त। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेकपा माओवादी केन्द्र र एमालेका 52 प्रदेशसभा सदस्यको समर्थनमा उहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। केन्द्रमा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेशसभाका 52 सदस्यको हस्ताक्षर सहित दावी प्रस्तुत भएको थियो। लगत्तै प्रदेश प्रमुखको कार्यालयमा सांसदहरूको शनाखत गरेपछि कार्कीलाई खापुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँको शपथ ग्रहण अब केही बेरमा सुरु हुने बताइएको छ। आजै मुख्यमन्त्री कार्कीले सानो आकारको मन्त्रीमण्डल समेत गठन गर्ने सम्भावना रहेको जनाइएको छ। प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार साँझ 5 बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दावी पेश गर्न बुधबार राति आह्वान गर्नुभएको थियो। माओवादी केन्द्र र एमालेका 52 सांसदले सरकारलाई दिएको समर्थन फिर्ता गरेको 30 दिन पूरा भएको, मुख्यमन्त्रीले विश्वासको मत नलिएको, प्रदेशसभाको जानकारी पत्र समेतका आधारमा नयाँ सरकार गठनको आह्वान गरिएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। मुख्यमन्त्री नियुक्तिको प्रक्रिया गैर कानुनी रहेको दाबीसहित निवर्तमान मुख्यमन्त्री केदार कार्की कानुनी उपचारका लागि अदालत गुहार्दै हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका पदाधिकारीले भ्रष्टाचार गरेको ठहरसहित विशेष अदालतमा रिट दायर गरेको छ। आयोगले आज नगर प्रमुख सुरेश शाह सोनार, उपप्रमुख रौशन खातुन र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नवीन घिमिरेले उनीहरू विरुद्ध मुद्दा दायर गर्दै प्रति व्यक्ति 5,84,637 रुपैयाँ बिगो माग दावी गरिएको जानकारी दिनुभयो। अख्तियारले जलेश्वर नगरपालिका 1 हाट बजार क्षेत्रमा भएको ढलानमा गुणस्तरहीन काम गरी भ्रष्टाचार गरेको आरोपमा प्रमुख शाह, उपप्रमुख खातुन, प्रशासकीय अधिकृत झा, वडा नम्बर 1 का अध्यक्ष अनिल कुमार झा, अन्य कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीहरू विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। यसैगरी अधिकृत छैठौं धीरेन्द्र झा, नगरपालिकाका इन्जिनियर पवन कुमार झा, राजेश कुमार चौधरी र सब इन्जिनियर दिपेश कुमार शाह, कार्यपालिका सदस्य सोग्रा खातुन, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवी विरुद्ध मुद्दा दायर भएको हो। उनीहरूले जलेश्वर नगरपालिका 1 हाट बजार क्षेत्रमा भएको ढलान योजनाको वास्तविक भय गरेको कार्यभन्दा बढी कार्य गरेको भनी मूल्याङ्कन गराई झुटा बिल तयार गरी 5,84,637 रुपैयाँ बढी भुक्तानी लिएको पुष्टि हुन आएको अख्तियारको दावी रहेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। कोशी प्रदेशको नयाँ मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। कार्की मुख्यमन्त्रीमा नियुक्त भएसँगै आजै पद तथा गोपनीयताको शपथ ग्रहण र आज नै सानो आकारको मन्त्रीमण्डल गठनको तयारी समेत भइरहेको जानकारी प्राप्त भएको छ। यस विषयमा थप जानकारी दिनका लागि अहिले हामीसँग विराटनगरबाट हाम्रा सहकर्मी उत्तम पोखरेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उत्तमजी, हामीलाई सुन्दै हुनुहुन्छ? उत्तमजी, निकै लामो रस्साकसी र कानुनी विवाद, अडचन आदि इत्यादिका बीच आज प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई नियुक्त गर्नुभएको छ र यसपछि आजै उहाँले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको भनिएको छ। साथै मन्त्रीमण्डल विस्तार या मन्त्रीमण्डल पुनर्गठनको काम पनि अगाडि बढ्ने भनिएको छ। कस्तो छ तयारी, के भइरहेको छ अहिले विराटनगर कोशी प्रदेशको राजधानी र मुख्यमन्त्रीको कार्यालय परिसरमा?
अहिले यहाँ प्रदेश प्रमुखको कार्यालयमा चाहिँ नेताहरू आइरहनु भएको छ। शपथ ग्रहण 5 बजी भनिएको छ, 5 बजीभन्दा केही ढिलो हुने अनुमान गरिएको छ। आजै चाहिँ सानो आकारको मन्त्रीमण्डल पनि चाहिँ विस्तार गर्ने भन्ने तयारी भएको र मन्त्रीहरूको चाहिँ दुईटा पार्टीबाट, एमालेबाट र माओवादी केन्द्रबाट एक एकजना बनाउने भन्ने सम्मको खबर प्राप्त भएको छ। तर को को मन्त्री बनाउने भन्ने अहिलेसम्म टुङ्गिसकेको छैन भन्ने सूचना भएको छ। एमाले राम राणा मगरलाई बनाउने टुङ्ग्याए पनि माओवादीबाट चाहिँ कसलाई बनाउने भन्ने विषयमा अहिलेसम्म नटुङ्गिएको भनेर नेताहरूले जानकारी गराउनु भएको छ।
उत्तमजी, तर निवर्तमान मुख्यमन्त्री केदार कार्की भने जसरी मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की नियुक्त हुनुभयो त्यो संविधान विपरीत र संविधानसँग बाजिएको भन्दै कानुनी उपचारका लागि अदालत जाने भनिएको छ। उहाँको तर्क के रहेको छ?
उहाँले आज नै चाहिँ मुद्दा दर्ता गराइसक्नु भएको छ, सर्वोच्चमा रिट दर्ता गराइसक्नु भएको छ। हामीलाई प्राप्त सूचना अनुसार निवर्तमान मुख्यमन्त्री चाहिँ केदार कार्कीको सचिवालयले दिएको जानकारी अनुसार चाहिँ भोलि नै त्यसको पेशी छ भनेर सम्म सूचना प्राप्त भएको छ। तर अब त्यो मुद्दा आज दर्ता भएकोले त्यो फैसला के आउला भोलि अथवा अन्तरिम आदेश चाहिँ के आउला भन्ने त भोलिको चाहिँ सर्वोच्च अदालतले गर्ने निर्णयले नै गर्ला। तर अब अहिले चाहिँ मुख्यमन्त्रीमा चाहिँ हिक्मत कार्की नियुक्ति भएर आफूले चाहिँ आजै उहाँले पदभार ग्रहण पनि आजै गर्ने तयारी गरिरहनु भएको भन्ने सूचना प्राप्त भएको छ।
संविधानको धारा 168 को उपधारा 5 अनुसार उहाँलाई मुख्यमन्त्री नियुक्त गरिएको भनिएको छ। त्यस अगाडिका 1 देखि 4 सम्मका धाराहरू प्रयोग भइसकेको भनिएको छ। यो विषयमा के अलिकति कानुनी अडचन, संवैधानिक व्यवधानहरू देखिन्छन् कि के भन्दैछ त्यहाँका कानुन व्यवसायीहरू?
यो संविधानको धारा 168 को उपधारा 5 अनुसार यसभन्दा अगाडि पनि चाहिँ केदार कार्की त्यही धारामा मुख्यमन्त्री बन्नुभएको थियो। काङ्ग्रेसबाट विद्रोह गरेर एमालेको समर्थनमा उहाँ मुख्यमन्त्री बन्नुभएको थियो। पछि राष्ट्रपतिको चुनाव अथवा चाहिँ विभिन्न परिवर्तनका कारण चाहिँ केन्द्रमा गठबन्धनहरू चाहिँ परिवर्तन हुने त्यस्ता कारणले पनि चाहिँ केन्द्रमा भएकै गठबन्धनको कारण यहाँ त्यो समस्या उत्पन्न भइरहेको छ। यसले अहिले समय उहाँ मुख्य चाहिँ अहिले निवर्तमान मुख्यमन्त्रीले चाहिँ यो 168 को 5 अनुसार बनेको सरकारलाई चाहिँ 2 वर्ष चाहिँ केही गर्न नपाउने र 2 वर्ष पछाडि चाहिँ उहाँहरूले चाहिँ कानुनी गर्दा मात्रै जित्नुहुन्छ भन्ने उहाँको तर्क अहिलेसम्म पनि छ। तर अब यो सर्वोच्चमा गइसकेकोले भोलि सर्वोच्चले गर्ने फैसला त्यो नै अन्तिम निर्णय चाहिँ हुन्छ। अब अहिले नै चाहिँ यो दुई पक्ष चाहिँ आरोप र प्रत्यारोप चाहिँ अहिलेसम्म पनि चलिरहेकै छ।
भनेपछि 168 को 5 एकपटक प्रयोग भइसकेपछि अर्को पटक त्यही धारालाई टेकेर फेरि सरकार बनाउने प्रक्रिया अगाडि बढ्नु हुँदैन भन्ने कङ्ग्रेस लगायत विपक्षमा रहेका दलहरूको तर्क हो कि के?
कङ्ग्रेसले त त्यही धारा प्रयोग गरेर बन्नु हुँदैन भन्ने निर्णय पनि गरेका छैन। जम्मा चाहिँ काङ्ग्रेसभित्र चाहिँ मुख्यमन्त्रीले नै भनेका आधारमा भनेर उसले चाहिँ सर्वोच्च जानसम्म छोडिदिने भन्ने थियो। तर काङ्ग्रेसले चाहिँ अहिले यो सरकारलाई काँधै हालेको, केदार कार्की नेतृत्वको सरकारलाई चाहिँ काँधै हालेर साथ दिएको देखिँदैन। हिजो उसले चाहिँ निर्णय केही पनि गरेका थिएन, पक्षमा अथवा विपक्षमा नि निर्णय गरेका थिएन। त्यसले गर्दा अब भोलि अब यो काङ्ग्रेसको भन्दा पनि जुन 8 जना हुनुहुन्थ्यो अथवा चाहिँ त्यति बेला विद्रोह गर्ने 8 जना अथवा चाहिँ सरकारमा मन्त्री भएकाहरू उहाँसँगै भएकाहरूले चाहिँ यो धारा 168 को उपधारा 5 चाहिँ पुनः प्रयोगमा आउनु हुँदैन, यो चाहिँ एकपटक प्रयोग भएपछि त्यही धारामा आह्वान गर्नु हुँदैन भन्ने चाहिँ मुख्यमन्त्री अथवा चाहिँ काङ्ग्रेसको विद्रोही समूहको चाहिँ तर्क त्यो छ।
यदि सर्वोच्चले भोलि कङ्ग्रेसले भने जस्तै गरिकन रिटमा दायर भनिएको रिटमा उल्लेख गरेर यो धारा प्रयोग गरेर पुनः मुख्यमन्त्री नियुक्ति या सरकार बनाउन पाउँदैन भने चाहिँ कोशी प्रदेश के अब कोशी प्रदेशको सामु मध्यावधिको विकल्प नहुने स्थिति हो?
अब यो मध्यावधिमै चाहिँ जाँदैन कि भन्ने छ, किनभने मध्यावधि चाहिँ हामी गराउँदैनौँ भनेर चाहिँ निवर्तमान मुख्यमन्त्रीले पनि चाहिँ भन्नुभएको थियो। नभए उहाँलाई हिजो बिहानसम्म चाहिँ मन्त्रीमण्डलको बैठक पनि राख्नु भएको थियो। त्यो गरे भए त उहाँले हिजै चाहिँ गर्न सक्नुहुन्थ्यो। अब त्यो प्रदेश प्रमुखले चाहिँ राष्ट्रपति समक्ष सिफारिस गर्ने नगर्ने भन्ने कुरा त तपाईँको पछिको कुरा हुन्थ्यो।
तर अब अहिले नै यसो हेर्ने भने त्यो चाहिँ देखिँदैन, किनभने मध्यावधिमा जाने सम्भावना चाहिँ के आउँछ, किनभने अहिले पनि चाहिँ सरकार बनाउन बहुमत सांसद चाहिँ अहिलेको गठबन्धनसँग छ। यो चाहिँ अहिले एकीकृत समाजवादीलाई चाहिँ सरकारमा सामेल नगराउने, हिजोसम्म चाहिँ यो अहिलेको नयाँ गठबन्धन केन्द्रीय समीकरण परिवर्तन भएपछि प्रदेशको चाहिँ गठबन्धनलाई साथ नदिएको र उसलाई नगराउने भनेर माओवादी र चाहिँ एमाले नै लागिरहेछन्। अब यसले उनीहरूले साथ नदिँदा पनि यो सरकारलाई चाहिँ बहुमत पुग्छ। जसपाको चाहिँ फुटको असरले पनि अब एकजना सांसद हुनुहुन्छ उहाँ निर्मला लिम्बू, आज चाहिँ हिक्मत कार्कीलाई उहाँले चाहिँ हस्ताक्षर नगरे पनि, उहाँको पक्षमा हस्ताक्षर नगरे पनि दाबी पेश गर्न आउँदा सँगै आउनुभएको थियो। अब यसले पनि चाहिँ उहाँ पनि चाहिँ हिक्मत कार्कीकै पक्षमा हुनुहुन्छ भन्ने चाहिँ देखाउँछ। अब यसको असर चाहिँ बहुमत चाहिँ सांसदहरू भएका कारणले पनि मध्यावधि चाहिँ हुँदैन, मध्यावधि गर्न सक्दैन चाहिँ निर्णय गर्न सक्दैन भन्ने चाहिँ देखिन्छ।
उत्तमजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा विराटनगर स्थित सहकर्मी उत्तम पोखरेल। कोशी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त हुनुभएको छ। नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की, प्रदेशका प्रमुख परशुराम खापुङले हिजो अबेर साँझ एउटा विज्ञप्ति जारी गर्दै शुक्रबार साँझसम्ममा मुख्यमन्त्रीका लागि दाबी पेश गर्नको लागि समय निर्धारण गर्नुभएको थियो। उक्त समयभित्र एमाले र माओवादी मिलेर 52 जना सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई नियुक्तिका लागि प्रस्ताव गरेपछि परशुराम खापुङले हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ र अब उहाँको शपथ ग्रहण र मन्त्री परिषद गठनको काम अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। अर्कोतर्फ निवर्तमान मुख्यमन्त्री नेपाली कङ्ग्रेसका नेता केदार कार्की अदालतमा पुग्नु भएको छ र अदालतमा भोलि नै यो विषयमा चाहिँ अदालतले एउटा निर्णय गर्ने र अग्राधिकार राखेर यो रिटलाई अगाडि बढाउने भन्ने खबरहरू प्राप्त भएको जानकारी दिनुभएको छ। त्यस विषयमा हामी आगामी बुलेटिनमा पुष्टि गर्नेछौँ। अहिलेलाई बाँकी समाचार। बाँकेमा पछिल्लो 9 महिनामा 12 जना सुत्केरीको मृत्यु भएको छ। पश्चिम तराईको स्वास्थ्यको हब भनिए पनि समुदाय स्तरमा शिक्षा र जनचेतनाको कमीका कारण मातृ मृत्युदर बढी भएको पाइएको हो।
पश्चिम तराईको स्वास्थ्यको हब मानिने बाँकेको नेपालगञ्जमा मातृ मृत्युदर बढी पाइएको छ। स्वास्थ्य कार्यालय बाँकेका अनुसार चालु आर्थिक वर्षको चैतसम्म बाँकेमा 12 जना सुत्केरीको मृत्यु हुँदा नेपालगञ्जमा 6 जना आमाको मृत्यु भएको छ। यस्तै खजुरा र डुडुवा गाउँपालिकाका 2-2 जना र राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका 1-1 जना गरी 9 महिनामा 12 जना सुत्केरीले ज्यान गुमाएका छन्। विगतमा सुत्केरी हुनुभन्दा पहिला मृत्यु हुने गरे पनि अहिले सुत्केरी भइसकेपछि मृत्यु भइरहेको पाइएको छ। सुगम जिल्लामै भए पनि यहाँका महिलाको शिक्षामा कमी हुँदा जनचेतना नहुनु, 8 पटक स्वास्थ्य जाँच गर्नुपर्ने ठाउँमा 4 पटक मात्र गर्नु, पोषणको अवस्था राम्रो नहुनु लगायतका कारणले सुत्केरी आमाले अकालमै मृत्युवरण गर्नु परेको छ।
बाँकीमा मातृमृत्यु धेरै हुनको कारणहरू धेरै छन्, जसमध्ये हामी एउटा सामाजिक पनि लिन सकिन्छ। त्यसै गरेर चाहिँ जनचेतनाको कमी चाहिँ भन्छौँ। महिलाहरूले अझै पनि आफूलाई चाहिँ म गर्भवती भए मैले जाँच गर्नुपर्छ, आफ्नो बारेमा आफ्नो स्वास्थ्यको बारेमा ख्याल नगरेको अवस्था पनि छ। र अर्को भनेपछि अझै पनि हाम्रो बाँके जिल्लामा चाहिँ घर घरमा गएर स्वयंसेविकाहरूले 8 पटक जाँच भने पनि अझै महिलाहरू 4 पटक मात्रै जाँच गर्ने, 8 पटक जाँच गर्न नआउने।
पश्चिम नेपालका 3वटा प्रदेशको रेफरल सेन्टरको रूपमा प्रसुति सम्बन्धी सेवा दिए पनि बिरामीको चाप बढ्दा उपचारमा सकस हुनुका साथै बिरामीको विभिन्न अस्पताल धाउँदैमा ज्यान जाने गरेको छ। जसका लागि अस्पतालमा छुट्टै प्रसुति भवन आवश्यक रहेको फेरी अस्पतालले जनाएको छ।
मानव स्रोतमा जस्तो ह्युमन रिसोर्स हामीसँग एकदमै कम होइन, र अर्को कुरा चाहिँ नर्मली खासमा एकदमै व्यवस्थित तरिकाले प्रसुति गराउने हो भने मेटर्निटी हस्पिटल हुनुपर्छ कि जस्तो बर्थिङ सेन्टर हुनुपर्छ। हामीले हाम्रो हस्पिटलमा त 4 सेन्टिमिटर घर खुल्यो भने मात्रै भर्ना गर्ने अवस्था छ। त्योभन्दा अगाडिको केसहरू पनि हामीले बाहिर राखिराखेका हुन्छौँ कि होइन। त्यो कारणले गर्दाखेरि बर्थिङ सेन्टर र अर्को चाहिँ तपाईँको प्रि लेबरमा भएको वेटिङ केसहरूलाई राख्नेलाई ठाउँ व्यवस्था गर्न सकियो भने उहाँहरूलाई भौतारिँदै कहिले मेडिकल कलेजले लिने, मेडिकल कलेजबाट पनि फिर्ता आउने गरेर बिचमा नै उहाँहरू भौतारिनु परेको अवस्था पनि छ कि त्यो अवस्था आउँथेन होला।
स्वास्थ्य कार्यालय बाँकेले मातृ मृत्युदरको कारण पत्ता लगाएर गर्भवती महिलालाई समयमै अस्पताल पुर्याउने व्यवस्था मिलाउन यहाँका अस्पतालका साथै पालिकाहरूमा समन्वयन गर्नुका साथै सुरक्षित मातृत्व कार्यक्रमलाई प्रभावकारी बनाउने कार्यक्रम अघि बढाएको जनाएको छ।
अस्पतालमा पनि धेरै सङ्ख्यामा चाहिँ भएको र त्यहाँ गइसकेपछि सेवा दिनको लागि समस्या अलिकति भयो भन्ने कुरा जुन आएको छ, त्यसको लागि हामीले भेरी अस्पताल लगायत अन्य अस्पतालहरूसँग पनि समन्वय गरेर आमाहरूलाई एम्बुलेन्स सेवा फ्री छ पालिकाबाट, तथापि नआइदिएको हुनाले संस्थासम्म ल्याउने र अन्य चाहिँ एएनसीको लागि आधारभूत स्वास्थ्य सेवालाई बढीभन्दा बढी प्रभावकारी बनाउनको लागि हामी पहल गरिरहेछौँ र स्वास्थ्य कार्यालयले पनि पालिकासँग मिलेर त्यो स्तरको चाहिँ समन्वय गर्ने काम गरिरहेछ।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा प्रति 1 लाख जीवित जन्ममा 151 जना आमाको मृत्यु हुने गरेकोमा लुम्बिनीमा सबैभन्दा बढी 207 जना आमाले ज्यान गुमाउने गरेका छन्। त्यसमा पनि बाँकेमा गत वर्ष सबैभन्दा बढी 18 जना आमाको मृत्यु भएको थियो। निजी र सरकारी अस्पतालको हब भए पनि विभिन्न कारणले अकालमै गर्भवती र सुत्केरीको मृत्युवरण रोक्न सरोकारवाला सबैको हातेमालोको जरुरी छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। साताको अन्तिम कारोबार दिन शेयर बजार सकारात्मक रहेको छ। आज नेप्से परिसूचक 5.63 अङ्कले बढेर 1966.23 बिन्दुमा पुगेको हो। नेप्से सामान्य अङ्कले बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 313 कम्पनीको 70,58,379 किता सेयर 3 अर्ब 12 करोड 12 लाख 86 हजार 362 रुपैयाँमा खरिद बिक्री भएका छन्। अघिल्लो दिन 2 अर्ब 54 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। 17 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको नेपाल फाइनान्स कम्पनी कारोबार रकमको आधारमा शीर्ष स्थानमा रहेको छ। तीन समूहको उपसूचक बाहेक अन्यको उपसूचक सकारात्मक देखिएका छन्। यस दिन होटेल्स एन्ड टुरिज्म उपसमूहको परिसूचक सर्वाधिक अर्थात् 6.96 प्रतिशतले घटेको छ। कारोबारमा आएका 115 स्टकको मूल्य बढ्दा 115 वटाको मूल्य घट्यो भने 14 वटाको मूल्य स्थिर रह्यो। इजरायलले प्यालेस्टाइन क्षेत्रको रफामा सैन्य कारवाही सुरु गरेपछि अमेरिकाले इजरायललाई दिने भनेको सैन्य सहयोग रोकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले हतियार पठाउन रोकिएको बताएका छन्। इजरायलले रफामा आक्रमण नरोके हतियार र गोला बारुद आपूर्ति नगर्ने उनको भनाइ छ। अमेरिकाको विदेश विभागका प्रवक्ता म्याथ्यू मिलरले रफामा आक्रमण रोक्न अमेरिकाले पहल गरिरहेको र इजरायललाई हतियार सहयोगबारे समीक्षा भइरहेको बताएका छन्। हिजो अमेरिकी रक्षा सचिव लोयड अस्टिनले पनि अमेरिकी सेनेटमा बोल्ने क्रममा इजरायललाई बम पठाउन ढिलाइ भएको बताएका थिए। गत हप्ता मात्रै अमेरिकाले इजरायललाई बम लगायत हतियारको पहिलो खेप पठाउने निर्णय गरेको थियो। इजरायल र हमास लडाकु समूहबीच इजिप्टको राजधानी कायरोमा 2 दिनसम्म भएको शान्तिवार्ता भङ्ग भएपछि इजरायलले फेरि सैन्य कारवाही सुरु गरेको छ। हमासले बन्दी बनाइएकाहरूलाई मुक्त नगरेसम्म सैन्य कारवाही नरोक्ने अडान इजरायलले लिएको छ। फ्रान्समा आगामी जुलाईमा हुने पेरिस ओलम्पिक 2024 को लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट नेपालमा हुँदैछ। छनौट प्रतियोगिता यही मे 13 देखि 15 तारिकसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा तय भएको छ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका खेलाडी सहभागी हुनेछन्। भारत भने विश्व वरीयताको शीर्ष 8मा परेसँगै सिधै ओलम्पिकमा छनौट भइसकेको छ।
वैशाख 31 देखि जेठ 2 सम्म नेपालमा टेबल टेनिसको दक्षिण एसियाली ओलम्पिक छनौट हुनेछ। नेपालमा ओलम्पिक छनौटको अन्तिम चरण हुन लागेको यो पहिलो पटक हो। यसमा विजेता रहेका एक एक पुरुष र महिला खेलाडीले फ्रान्समा हुने यसै वर्षको ओलम्पिकमा स्वतः प्रवेश पाउनेछन्। यसका लागि नेपालले तयारी तीव्र बनाएको छ।
पहिला साउथ एसियाको रिजनल सेलेक्सन भएपछि फेरि कन्टिनेन्टलबाट सेलेक्ट हुनुपर्ने। अहिले चाहिँ के गरेछ भन्दाखेरि आइटिटिएफले यो कन्टिनेन्टलबाट नै नगरिकन साउथ एसियाबाट नै सिधै एउटा केटा र एउटा केटी छनौट हुने सिस्टम बनाएको छ। यसले गर्दाखेरि यो धेरै राम्रो प्रोग्राम हो। यो एउटा हामी होस्ट कन्ट्री भयो। अर्को एउटा हामीलाई फाइदा के छ भने इन्डिया छैन। साउथ एसियाको सबभन्दा राम्रो र टप इन्डिया भयो। इन्डिया नै नभएपछि अस्ति 13 साउथ एसियन गेम्समा नेपालले अरू सबै कन्ट्रीहरूलाई जितेर हामी टिम इभेन्ट्समा सिल्भर मेडलिस्ट हौँ, इन्डिया गोल्ड मेडलिस्ट। भनेपछि इन्डिया नै छैन। त्यो भनेपछि हाम्रो मेन्समा पनि वुमेन्समा पनि हाम्रो यो क्वालिफाई हुने चान्सेस धेरै छ।
2019देखि नै जुन चाहिँ साउथ एसियनमा हामीले नेपालमा भएको थियो, त्यस बेलादेखि मैले हेर्दै आएको हो। जुन चाहिँ हाम्रो चाहिँ एक्सपोज बाहिर गर्दाखेरि हामीले धेरै राम्रो गरेका छौँ इन्टर साउथ एसियन च्याम्पियनसिपहरूमा पनि। तर हामीसँग चाहिँ अहिले चाहिँ ओलम्पिक स्कलरसिप पाएको खेलाडीहरू चाहिँ संयोग कपाली भयो, अहिले चाहिँ थाइल्यान्डमा ट्रेनिङ गर्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि अस्ट्रेलियामा चाहिँ हाम्रो चाहिँ नेपाल नम्बर 1 स्यान्टु श्रेष्ठ त्यहाँ ट्रेनिङ गरिरहेछ। हाम्रो इभाना र चाहिँ हाम्रो नबिता श्रेष्ठहरू जस्तो हामीसँग चाहिँ राम्रो खेलाडीहरू छ, उनीहरूले धेरै एक्सपोज पाइसकेको हुनाले चाहिँ मलाई लाग्छ यो नेपालमा भएको हुन लागेको गेममा चाहिँ हामीले चाहिँ राम्रो रिजल्ट ल्याउँछौँ।
प्रतियोगितामा नेपालसँगै बङ्गलादेश, माल्दिभ्स, पाकिस्तान र श्रीलङ्काको सहभागिता छ। प्रत्येक देशबाट पुरुष र महिलातर्फ दुई दुई खेलाडी गरी कुल 20 खेलाडीको सहभागिता रहनेछ। नेपालका तर्फबाट पुरुषमा संयोग कपाली र सान्टु श्रेष्ठ तथा महिलामा नबिता श्रेष्ठ र इभाना थापाले खेल्नेछन्। खेलाडीहरू पनि घरेलु भूमिमा आयोजना हुनाले उत्साहित छन्।
मलाई चाहिँ यो ओलम्पिक क्वालिफिकेसन फर्स्ट टाइम खेल्न पाउनु नै मेरो लागि एकदमै प्राउड मोमेन्ट हो होइन। अहिलेको फर्स्ट टाइम क्वालिफिकेसन हुन लागेको नेपालमा फर्स्ट टाइम क्वालिफाइङ म्याच खेल्न लागेको हामी फर्स्ट ब्याच हो। यसलाई चाहिँ मैले एकदमै सिरियस लिएर चाहिँ मेरो एउटा बिग अपर्च्युनिटी अन the वेमा छ। यो अपर्च्युनिटी चाहिँ मलाई ग्र्याब गर्नलाई के हुन्छ, कसरी हुन्छ, म एकदम फुल प्रिपरेसन।
म चाहिँ धेरै एक्साइटेड छु खेल्नको लागि पनि। अब म मेरो बेस्ट दिन्छु, म जस नम्बर 1 हुने ट्राई गर्छु।
जस्तै प्र्याक्टिसको हिसाबले कस्तो प्र्याक्टिस भइरहेको छ?
मेरो प्र्याक्टिस चाहिँ राम्रै भइरहेको छ। म चाहिँ अब सबैजना आफै आफै प्र्याक्टिस गरिरहेको छ नि त। म चाहिँ आफ्नै क्लबमा हाम्रो पुरुषोत्तम सर, सिका दिदीहरूले सिकाइराख्नु भएको छ।
भारत यसअघि नै पेरिस ओलम्पिकका लागि छनौट भइसकेको छ। त्यसैले प्रतियोगितामा भारतले खेल्ने छैन र यो बाँकी देशका लागि अवसर बनेको छ।
तर हाम्रो दाबी चाहिँ छनौट हुने नै भन्ने छ, किनभने अब गएको साफ गेमको रिजल्ट हेर्दाखेरि त्यो पछिको हाम्रो यो म्याचहरू भइसकेको छैन। गएको साफ गेमको रिजल्ट हेर्ने हो भने हामीले इन्डियालाई पनि एक दुई गेम जितेको हो, त्यो पछि हामीले सबैलाई जितेर हामी सेकेन्ड भएकै हौँ। अब सेम प्लेयरले अहिले खेल्दैछ, त्यस कारण चाहिँ त्यो दाबीमा त्यो कारण अलिक बल पुग्छ जस्तो मलाई लाग्छ।
नेपालबाट अहिलेसम्म तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले मात्रै छनौट चरण पार गरेका छन्। नेपालका लागि यस छनौट अवसरको रूपमा समेत हेरिएको छ। क्यामेरा पर्सन अभिषेक नेपालको साथ Sudeep Sapkota, Kathmandu.
Indian Premier League आइपिएलमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीच प्रतिस्पर्धा हुँदैछ। धर्मशालामा हुने यो खेल नेपाली समयअनुसार राति 7:45 बजेदेखि सुरु हुँदैछ। जारी आइपिएलमा पन्जाब किङ्सले 11 खेलमा केवल 4 खेलमा मात्र जित निकालेर 8 अङ्कसहित 8औं स्थानमा छ। पन्जाबले यस सिजनमा अहिलेसम्म 7 खेलमा हार बेहोरेको छ। त्यस्तै रोयल च्यालेन्जर्स बेङ्गलुरुले पनि 11 खेलमा 4 खेल जितेको छ र 7 खेलमा हार बेहोरेको छ। पन्जाब किङ्सको कप्तानी शेखर धवनले गरिरहे पनि इन्जुरीका कारण टिम बाहिर रहेका छन् र उनको अनुपस्थितिमा पछिल्ला खेलहरूमा स्याम्स करनले पन्जाबको कप्तानी गरिरहेका छन्। आइपिएलमा पन्जाब किङ्स 2014मा उपविजेता बनेको थियो। यो नै उसको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। गत सिजनमा पन्जाब 8औं भएको थियो। त्यस्तै फाफ डुप्लेसीको कप्तानीमा रहेको बेङ्गलुरुले अहिलेसम्म आइपिएलको उपाधि जित्न सकेको छैन। गत सिजनमा बेङ्गलुरु 6ठौं स्थानमा रहेको थियो। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, प्रदेश प्रमुख कार्यालयमा शपथको सुरसार, विरोधमा निवर्तमान मुख्यमन्त्री केदार कार्की अदालतमा।
निजी क्षेत्रको प्रोत्साहन र नीतिगत स्थिरतामा अर्थमन्त्री पुनको प्रतिबद्धता, रिफर्म गर्नुपर्ने सुझावको प्रत्युत्तरमा ट्रान्सफर्मकै आश्वासन, निजी क्षेत्रको चासो, लगानीमा सुरक्षा। जलेश्वर नगरपालिकाका पदाधिकारी नै भ्रष्टाचारमा संलग्न, अख्तियारद्वारा प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत सहित 12 जना विरुद्ध विशेष अदालतमा रिट दायर। शेयर बजारमा सामान्य सुधार, नेप्से परिसूचक 5 अङ्कले बढेर 1966 को बिन्दुमा 3 अर्ब 12 करोड रुपैयाँ बराबरको कारोबार। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब र बेङ्गलुरु बीच प्रतिस्पर्धा, खेल राति 7:45 बजे, प्लेअफमा स्थान बनाउन दुवैलाई जित्नै पर्ने दबाव। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।